हाम्रो आजको प्रोजेक्ट भनेको नेक्स्ट जेनेरेसन हेलमेट हो। टिममेट्स are Achyut Timalsina, Mishika Raimajhi, Yukti Bhatt र रौनक हारा श्रेष्ठ। हाम्रो नेक्स्ट जेन हेलमेट चाहिँ हामीले एउटा स्मार्ट हेलमेट बनाउन खोजिरहेको छौँ। यसलाई एक्सप्लेन गर्न before riding the bike र आफ्टर राइडिङ the bike कन्डिसनमा भन्छु। बिफोर राइडिङ the bike हामीले दुईवटा कुरा चेक गरिरहेको छौँ। एउटा त हेलमेट लगाएकै हुनु पऱ्यो राइडरले, त्यो चेक गर्न एउटा लिमिट स्विच राखेको छौँ हामीले टाउको मुनिर। सो हेलमेट लगाएपछि त्यो लिमिट स्विच अन भयो भन्ने सिग्नल ट्रान्समिट हुन्छ। अर्को कुरा भनेको एल्कोहल सेन्सर राखेको छौँ एउटा, त्यसमा चाहिँ एउटा थ्रेसहोल्ड भ्याल्यु हुन्छ। त्यो एल्कोहल सेन्सरमा त्यो थ्रेसहोल्ड भ्याल्यु भित्र छ कि बाहिर छ भन्नाले whether the rider is in a condition to ride or not भन्ने कुरा चाहिँ चेक गर्छ। त्यो दुइटै मेसेजेसहरू चाहिँ ब्लुटुथको माध्यमबाट सिग्नल्सहरू पठाइकन हाम्रो बाइकमा जान्छ। बाइकमा पनि अर्को एउटा ब्लुटुथ हुन्छ, मास्टर स्लेभ कन्फिगुरेसनमा दुइटा राखिएको छ। अनि बाइकले त्यो सिग्नल पाइसकेपछि त्यो इग्निसन मोटरको माथि अहिलेसम्म चाहिँ सिग्नल पाउनुभन्दा अगाडि एउटा मेटल स्ल्याब राखेको हुन्छ, जसले गर्दा की हाल्न सकिँदैन। यो दुइटै कन्डिसन फुलफिल भएको खण्डमा त्यो स्ल्याब हट्छ र की हालेर अब बाइक स्टार्ट गर्न सकिन्छ। So before riding the bike we're ensuring that the rider is in a state to ride. त्यसपछि राइड गर्दाखेरि केही गरी एक्सिडेन्ट भइहाल्यो भने सुरुमा इम्प्याक्टले यो भाइब्रेट हुन्छ, भाइब्रेसन सेन्सर एक्टिभेट हुन्छ। त्यो भाइब्रेसन सेन्सरले चाहिँ इन्टर्न गाइरो सेन्सरलाई एक्टिभेट गरिदिएको छ। गाइरो सेन्सरमा XYZ एक्सेसमा कोअर्डिनेट्सहरू लिइरहेको हुन्छ। अनि त्यो झट्ट एक्सिडेन्ट हुँदाखेरि त्यो कोअर्डिनेट्सहरू चेन्ज हुन्छ। चेन्ज भएर त्यही टाइमसम्म यदि त्यही चेन्ज भइरह्यो भने राइडर लड्यो भन्ने सङ्केत गर्छ यसले। लडेर पनि यदि राइडर उठ्न सक्छ भने चाहिँ एउटा बजर र बटन प्रेस गरेर त्यसले त्यति आफै राइड गरेर अगाडि बढ्न सक्यो। तर यदि लडेर उसले त्यो बटन प्रेस गर्न सकेन भने ऊ अनकन्सियस हो भन्ने कुरा थाहा पाउँछौँ हामीले। त्यो कुरा चाहिँ हामीले ब्लुटुथको माध्यमबाट अगेन सिग्नल ट्रान्समिट गर्छौँ र GSM र GPSको हेल्पले एउटा मेसेज पठाइन्छ इमर्जेन्सी कन्ट्याक्ट्सहरूमा। त्यो इमर्जेन्सी कन्ट्याक्ट चाहिँ हामीले आफै दिन सक्छौँ। अनि त्यो मेसेजमा चाहिँ GPS भन्नाले मेरो लोकेसन यो हो र मलाई हेल्प चाहिन्छ भनेर पठाउँछ। त्यसले गर्दाखेरि इमिडिएट एड पाउने भयो।